लालपुर्जा नभएकै कारण वर्षेनी अतिक्रमणमा पर्छन् सुस्ताको भूमि। अधिकांश सुस्तावासीसँग नागरिकता र जोतभोग गरिरहेको जग्गाको लालपुर्जा नहुँदा सुस्ताको भूमि अतिक्रमण पर्ने गरेको छ। भारतीय जनताहरु सीमामा खटिएका एसएसबी प्रहरीको सहयोगमा वर्षेनी सुस्ताको भूमि कब्जा जमाउँदै आएको सुस्तावासी बताउँछन्। एकातिर सीमामा जंगे पिलर छैन, अर्कोतर्फ जोतभोग भइरहेको जग्गाको लालपुर्जा पनि छैन। त्यसैको मौका छोपी भारतीय पक्षले वर्षेनी जग्गा अतिक्रमण गर्दै आएको छ। आफ्नो भूमि जोगाउँदै र भारतीयलाई आफ्नो भूमिबाट लखेट्दै आएका सुस्तावासीहरू सरकारसँग नागरिकता र लाल पूर्जाको माग गरेका छन्। सुस्तावासीसँग नागरिकता र पूर्जा नहुँदा यसरी कतै बाटो त कतै भवनको नाममा अतिक्रमण बढ्दै गएको छ। नेपालको नक्सा अनुसार सीमामा जंगे पिलर छैन, त्यसैले सीमा कहाँसँग हो भन्ने यकिन पनि छैन। एक दशक अगाडि सुस्तामा सीमा र जग्गा अतिक्रमणकै विवादले नेपाल भारतको जिल्ला प्रशासन स्तरीय बैठकबाट सुस्ता भूमि भएरै बिहारतिर बग्ने दुलहिनिया घोला पारीबाट भारतीय एसएसबीको गस्ती र वारीबाट नेपाली सुरक्षाकर्मीको गस्ती हुने र जग्गा पनि सोही अनुसार जोतभोग गर्ने भनी सहमति भएको थियो। विवाद सुल्झाउन दुवै देशको प्रशासनिक निकायले सोही खोलाबाट आधार बनाई काल्पनिक 10 गजा मानी दुवै देशका सुरक्षाकर्मीहरूले आफ्नो क्षेत्र सीमा गस्ती गर्न वाकिङ बाउन्ड्री सडक बनाएका छन्। तर पछिल्लो समय फेरि पनि भारतीय एसएसबी जग्गा अतिक्रमण गराउने उद्देश्यले खोलापारी नेपाली सुरक्षाकर्मी गस्ती गर्ने, वाकिङ बाउन्ड्रीमा हतियार सहित गस्ती गर्ने र सुस्तावासीलाई धम्काउने तर्साउने कार्य गर्दै आएको सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवालले जानकारी दिए। उनका अनुसार यसै लकडाउनको मौका छोपी भारतीय एसएसबीले घोलाबारी सुस्ता भूमिमा बनाएको वाकिङ बाउन्ड्री सडकबाट पनि 4 देखि 5 फिटसम्म छोडेर 500 मिटर दूरीसम्म आफ्नो खेतको आली बनाउन सुस्तावासीलाई दबाव दिँदै आएका थिए। तर सशस्त्र प्रहरी, नेपाल प्रहरी र सुस्तावासीको एकता सहयोगले उनीहरू यस वर्ष जग्गा अतिक्रमणबाट विफल भएको उनले बताए। नेपाली सुरक्षाकर्मी र सुस्तावासी समयमै नलडेको भए फेरि पनि यस वर्ष वाकिङ बाउन्ड्री सडकसहित सुस्तावासीको 5 बिघाका क्षेत्रफल अतिक्रमण भइसक्थ्यो। अभियानका प्रवक्ता जयसवालले बताए। भारतीय एसएसबी र जनताहरूको 12 वर्ष अगाडि यसरी सुस्तावासीहरूलाई धम्की र त्रास देखाएर काल्पनिक सीमावारी सुस्ता भूमिमै आएर 25 बिघा क्षेत्रफल अतिक्रमण गरेका थिए। नेपालको मौनताले यसरी वर्षेनी जग्गा अतिक्रमण हुँदै आएको अभियानका उपाध्यक्ष आदम खानले बताए। उनले भने 2 हप्ता अगाडि मात्रै 10 गजामै भारतीय एक सामुदायिक विद्यालयको संरचना बनाउन थालेपछि हामी सुस्तावासी र सुरक्षाकर्मीले विरोध गरेपछि 10 गजाबाट 20 फिट पर सारेर उक्त विद्यालय बनाउन थालेका छन्। भारतीय एसएसबीको दादागिरी यतिसम्म बढेको छ कि उनीहरू हात हतियारसहित सुस्ता भूमिमा टेक्न र नेपाली वाकिङ बाउन्ड्री तथा विवादित जग्गामा गस्ती समेत गर्दै आएका छन्। उनले बताए। आफ्नो जग्गा जोतभोग गर्न जाँदा उनीहरूले तर्साउने धम्काउने गर्दै आएका छन्। सुस्तामा हाल 172 घरधुरी भई 3133 जनसङ्ख्या रहेको छ। 40,980 हेक्टर क्षेत्रफलमा फैलिएको सुस्ता हाल 14,500 हेक्टर जग्गा भारतीय पक्षद्वारा अतिक्रमण भइसकेको छ। बचेको 26,980 हेक्टर जग्गामध्ये भारतीय एसएसबीले कब्जाउन खोजेको 19,480 हेक्टर जग्गालाई विवादित जग्गा भन्दै सुस्तावासीलाई जोतभोगबाट रोक लगाएको छ। हाल 7,500 हेक्टर जग्गा मात्र सुस्तावासीको कब्जामा छ, जसमध्ये सुस्तावासीसँग 556 बिघाको मात्र लाल पूर्जा छ। भारतीयसँग लड्दै भूमि जोगाउँदै आएका सुस्तावासीहरू सरकारसँग नागरिकता र लाल पूर्जाको माग गरेका छन्।